नमस्ते, म डाक्टर नमराज पाण्डे। आज हामीले दहीको सेवनको बारेमा कुरा गर्छौँ र प्रतिश्याय अथवा पिनासका रोगीले चाहिँ दहि खाँदा हुन्छ भन्ने विषयमा कुरा गर्छौँ भने अर्को चाहिँ पेटको रोगीले चाहिँ सबै प्रकारका पेटका रोगीले चाहिँ दहि खानु हुँदैन भन्ने विषयमा कुरा गर्छौँ। अब यस विषयमा के बताइएको छ त्यस विषयमा चर्चा गरौँ। जस्तो रोचनम दीपनम वृष्यम स्नेहनम बलवर्धनम भन्छ। भनेको चाहिँ दहि के हो, त्यसले चाहिँ के गर्छ, रुचि उत्पन्न गर्ने, एपिटाइजरको काम गर्छ। त्यस्तै गरेर चाहिँ के गर्छ, अर्को जठराग्निलाई प्रदीप्त गर्नेवाला हो यो, होइन त। त्यस्तै गरेर वृष्य अथवा चाहिँ मैथुन शक्तिलाई बढाउनेवाला र बल वृद्धि गर्ने, बलवर्धनम होइन त, बल बढाउनेवाला काम हो। त्यस्तै गरेर पिनासको रोगीलाई पिना के भन्छ भन्दाखेरि पिनासे अतिसारे च शीतके विषम ज्वरो भन्छ। भनेको चाहिँ पिनासको रोगीको लागि, अतिसारको रोगीको लागि, त्यस्तै गरेर चाहिँ यो विषम ज्वरोहरूमा चाहिँ हामीले के गर्न सकिन्छ, विषम ज्वरो र शीत ज्वरोमा चाहिँ हामीले दहीको प्रयोग गर्न सकिन्छ, होइन त। तर अब यसको चाहिँ कुरा के छ भन्दाखेरि अब पेटको रोगीले यत्रो कुरा गरियो, जठराग्नि पनि बढाउने काम गर्दो रहेछ, जठराग्नि वर्धक रहेछ, त्यस्तै गरेर अरुचिमा पनि काम गर्दो रहेछ। फेरि पेटको रोगीलाई किन नखाने भनेको होला त? भनेको के हो भने पेटका सबै प्रकारका पेटका रोगहरूमा जनरली कुरा के छ कन्सेप्ट भन्दाखेरि बाहिरतिर यसो मैले बिरामीहरूसँग कुरा बुझ्दाखेरि दहि चाहिँ पेटको रोगीले दहि खानुपर्छ भन्ने कुरा छ। त्यस्तो होइन, किनभने हामीले आयुर्वेद अनुसार त्यसलाई चाहिँ हेर्ने हो भने हामीले चाहिँ जस्तो वातज दोष, पित्तज दोष, कफज दोष, यसरी चाहिँ हामीले त्यसलाई के गरेको छ, क्याटेगोरी गरेको छ त्यो अनुसार रोगलाई। तर फेरि दहीले के काम गर्छ त भन्दाखेरि रक्तपित्त कफोत्तेषु विकारेश्व हितम चतत भन्छ। फेरि भनेको चाहिँ के हो भने रक्त र पित्त अथवा चाहिँ कफजन्य विकारहरू छन् भने त्यस्तो व्यक्तिले चाहिँ फेरि दहीको सेवन गर्नु हुँदैन। त्यो भएर स्वस्थ व्यक्तिले त जसरी पनि खाँदा भयो, रोगीको हकमा चाहिँ यदि तपाईँलाई रक्त सम्बन्धीको, पित्त सम्बन्धीको र कफ सम्बन्धीका चाहिँ कुनै पनि प्रकारले विकारहरू भएका छन् अथवा त्यस्ता प्रकारले गर्दा कुनै रोग भएको छ भने तपाईँले दहीको सेवन गर्नु हुँदैन। भनेपछि के भयो, तपाईँले हाइपर एसिडमा दहीको सेवन गर्नु मिलेन, अल्सरहरूमा, व्रणहरूमा दहीको सेवन गर्नु मिलेन, घाउहरू छ पेटमा कुनै पनि प्रकारको चाहिँ अल्सर भएको छ भने खानु मिलेन। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ यो अल्सरेटिभ कोलाइटिसहरू होइन, जुन चाहिँ के हो, जसको चाहिँ केले गर्दा ती विकृतिहरू हुन्छन् त भन्दाखेरि त्यसमा चाहिँ इन्भल्भ हुन्छ के, पित्त र रक्त इन्भल्भ हुन्छ होइन त। भनेपछि तपाईँलाई चाहिँ यो के भन्छ, ब्लिडिङ डिसअर्डर्सहरू छ, जस्तो चाहिँ होइन रगत बग्नेहरूको खालको समस्या छ भन्दाखेरि यस्तो खालकोले चाहिँ के गर्नु पर्यो, दहीको सेवन गर्नु भएन। त्यस्तै गरेर कफज मलविबन्धमा पनि फेरि दहीको सेवन गर्नु भएन होइन त। वातज मलविबन्धमा सेवन गर्न मिल्यो। त्यसै गरेर सबै प्रकारका रोगीले चाहिँ पेटका रोगीले दहीको सेवन गर्नुपर्छ भन्ने हुँदैन। त्यो भएर चाहिँ हजुरले चाहिँ आफूलाई भएको रोग, तपाईँको बल, तपाईँको चाहिँ दोषको प्रकृति अनुसार कुन रोग तपाईँलाई भएको छ त्यो अनुसार चाहिँ तपाईँको पेटको समस्या कस्तो खालको समस्या हो त्यसमा डिटरमाइन गर्छ तपाईँले दहि खाने या नखाने भन्ने कुरा। सबै पेटका रोगीलाई दहि चाहिँ राम्रो हुँदैन। यो तपाईँहरूको पनि अनुभव होला, हजुरहरूले पनि आफ्नो अनुभव सेयर गर्न सक्नुहुन्छ, दहि खाँदाखेरि तपाईँलाई लाभ भएको छ कि छैन भनेर। कुनै पनि कुरा तपाईँले खाइसकेपछि त्यसले असर देखाउने कुरा के हुन्छ, 2 दिन 3 दिन 4 दिनमै त्यसले आफ्नो प्रभाव देखाइहाल्छ। भनेको दहि खाँदाखेरि तपाईँलाई त्यसले फाइदा भएको छ कि छैन भन्ने कुरा 2 दिन 3 दिनमै हुने कुरा। कसैको चाहिँ भनाइ के हुन्छ, मैले त दहि रेगुलर खाइरहेको छु, त दहीले फाइदा गरेको कि बेफाइदा गरेको भन्ने नै छुट्याउन नसक्ने पनि हुन्छ। त्यसरी चाहिँ यसैले चाहिँ तपाईँले सबैले चाहिँ दहि खानु हुन्छ पेटको रोगीले भन्ने चाहिँ नसोच्नु होला। हस् त, धन्यवाद।